भाँडाकुटी खेलेको र छोडेर जान मिल्छ भनेर फ्याटफुट गइदिनु, त्यस्तो बच्चा जस्तो कुरा नगर्नु नि, यत्रो ठुलो भएर।
त्यही भएर नहेप भन्छु कि मैले, ज्वाइँ जस्तो सोच्यो भने त हेप्छु यसले धेरै।
बस्दैन सँगै भन्छ, अब के हाल्ने कुन्नी।
ज्वाइँ
छोडिदिनु भन्छ कि, यस्तो सिधै सर्लक्कै छोडिदिनु भन्छ कि।
तमास नगर, फेरि फकाएर बोला क्या, झगडा धेरै नगर कि। त्यसलाई पो सुना खाएको बढी बोल्दैस्। त्यसलाई घ्याँच काँधमा हालेर चाहिँ चराक्क पारेर उठाउने। ए नबोल त, मलाई अलिक फोकट्या, म थकै लाग्यो, मलाई अलिक फोकट्या रिस उठ्यो। त्यो छोड्ने कुरा गऱ्यो भने त बर्बाद हुन्छ क्या। छोड्यो छोड्ने आउनु नि, यहाँ छ्याङ आउनु पठाएको थिएँ मैले गोरेलाई, कहाँ हुनु।
हेलो एभ्रिवान, नमस्ते अनि welcome back to our YouTube channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला साथीहरू, अनि म पनि एकदम फिट एन्ड फाइन छु। साथीहरू, हाम्रो थम्बनेल र हाइलाइट हेरेर त हजुरहरूले थाहा पाइसक्नुभयो होला कि आज के हुँदैछ भनेर होइन। त्यसको लागि चाहिँ साथीहरू म आइसकेको छु मेरो माइतमा। र साथीहरू आज चाहिँ म प्र्याङ्क गर्न जाँदैछु मेरो दाईलाई होइन। के विषयमा भन्ने कुरा चाहिँ उहाँको र मेरो झगडा पर्यो, अब यस्तो यस्तो कुराले झगडा परिरहेछ र म उहाँसँग चाहिँ बस्नै चाहन्न भन्ने कुराले धुरु धुरु रुनेवाला छु होइन। हेरौँ कस्तो हुन्छ। यत्तरी यो गाडी पनि कति आएको यार, कति डिस्टर्ब गरेको यत्तरी। र साथीहरू मलाई साथ दिँदै हुनुहुन्छ हाम्रो प्यारो एकजना स्पेसल मान्छेले, उहाँहरूलाई पनि मैले देखाउने नै छु हजुरहरूलाई। हेरौँ कस्तो हुन्छ साथीहरू। एक लाइक, एक कमेन्ट र एक सेयर गर्न चाहिँ नबिर्सिनु होला भन्दै नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि साथीहरू मैले हजुरहरूलाई अघि नै भनेको थिएँ, मलाई आज साथ दिँदै हुनुहुन्छ हाम्रो प्यारो भाउजूले होइन। साथ दिनुहुन्छ नि होइन राम्रैसँग। उहाँलाई फेरि एक्टिङ जिरो हो साथीहरू होइन, उहाँले बिगार्नुहुन्छ कि जस्तो लागिरह, तर होप नबिगार्नु है, नबिगार्नु, बुझ्नुभयो नि के अरे।
बिगार्दिनँ के, बिगार्दिनँ।
ल साथीहरू हामी चाहिँ प्लानिङ गरिसक्यौँ। ल दाइलाई फोन गर्नुहुन्छ है, अब उहाँले चाहिँ कति बेला दाइ आउँछ भनेर। मिनाहरू चाहिँ झगडा गरेर यहाँ मिना यहाँ छ, ज्वाइँ कता जानुभयो तपाईँ छिटो आउनु भन्ने कुरा गर्नु है तपाईँले। ल साथीहरू सुरु हुन्छ है अब चाहिँ। साथीहरू यहाँ चाहिँ भाउजूले फोन हान्दै हुनुहुन्छ है दाइलाई, के के भन्ने भन्नु है।
अनलाइन छैन हिँडिसकेछ क्या, अनलाइनै छैन हिँडिसकेछ।
के अरे
त्यो चिया चाहिँ मैले खाइदिनु लाग्यो है, जेसुकै होस्।
कति डिस्टर्ब गर्ने हो।
मनिष, तपाईँको मोबाइलबाट फोन हान्छ ल्याउनु त दाइलाई।
हजुर, पैसा होइन।
त्यो भिखारी हो।
छ्या।
हेर्नु गाइज, यता देखा त, हेर्नु गाइज, आज चाहिँ जे होस् भाउजू भ्लगमा आउनको लागि चाहिँ मेकअप सेकअप चाहिँ गरिसक्नु भइराखेको रहेछ है।
कति नराम्रो आज मेकअप गरेर नि बाहिर।
अनि मेरो चाहिँ त्यो अस्तिको 5000को मोबाइल चाहिँ होइन, आइफोन चाहिँ है, त्यस्तो बेइज्जत चाहिँ नगरौँ। त्यो चाहिँ 12,000 चाहिँ पर्छ त्यसलाई चाहिँ है, त्यही भएर चाहिँ त्यस्तो
5000
ल ल छिटो फोन हान्नु कि
चाहिँ नगरौँ।
तपाईँलाई 12,000को कसले मै किन्ने मान्छे त हो, 5,000मा 5,000मा
ढिलो भयो। कति हजारको हानिदिउँ त यता हेरेर।
यो काटै फेरि त जान्छस् यो हालिस्
किनेको।
के अरे
भने यो काटै
ए कोही कोहीले देखे होला नि के साथीहरू।
धेरै त्यस्तो कुरा नगर्नु यार।
ल छिटो छिटो छिटो, यहाँ लामो हुन्छ कि भिडियो।
मोबाइलमा फेरि यहाँ मोबाइल पैसा हाल्दाखेरि मोबाइलमा अब फोनै लाग्दैन क्या नि। कहाँ हो तपाईँ? अनि कति बेला आउने हो? खालि ग्यारेज ग्यारेज मात्रै दौडिने। यता सुन्नु क्या, अरू कुरा नगर्नु। यहाँ मिनाहरू झगडा गरेर रहेछ, बिना आँखा सुनाएर आँखा यत्रो यत्रो आँखा सुन्नाएर आँखा मिना झगडा गरेर, मिना झगडा गरेर आँखा यत्रो यत्रो सुन्नाएर आँखा बिहानै हो अरे ज्वाइँ कता कता जानुभएछ, ड्युटीबाट आएर घर नि हुनुहुन्न। अब मिनाले त डिभोर्सै दिन्छु म त बोल्दै अब म त बस्दै बस्दिनँ, म त बस्नै सक्दिनँ भन्छ
वाह क्या एक्टिंग कर रहा है।
मिनाले। कस्तो राखो र नसुन्ने हो र हजुरले कुरा अलिकति सोच्नु पर्छ। छिटो घर आउनु न, यहाँ रोएर अब ज्वाइँ कहाँ जानुभयो, बिहानदेखि आउनु भएन र घर। तपाईँले जहिले सुकै काम हुन्छ नि। लु छिटो आउनु।
छ्या यो भाउजू त कस्तो मुसु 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 हाँस्ने हो यार। अनि तपाईँले के भन्ने साथीहरू मेकअप गरेर बस्नुहुन्छ अहिले थाहा पाउनु त अहिले। माथि गएर आएको थिएँ, कतै गएर आएको थियो भन्नु, बाबु लिन गएको थियो भन्नु बाबु। सो साथीहरू अब चाहिँ क्यामेरा सेटअप गर्नुपर्ने हुन्छ होइन, दाइ हिँड्न लागिसक्यो।
अब के थाहा त अब मलाई सधैँभरि माया माया भन्ने कुरा सधैँभरि माया हुन्छ र? झगडा पऱ्यो अब बस्दैन सँगै भन्छ, अब के गर्ने कुन्नी।
त्यो भनेर लातै लात हानेर लहर्दै घरबाट।
बाजे
अरू बेला चाट्ने अनि त्यहाँबाट फेरि अहिले नहुने हुन्छ।
लातै लात हानेको तपाईँ लहर्नु नि नहुने नहुने कुरा गर्छ कि नातिले घर आएर के गर्ने भनेर थाहा छैन। अब मिलन गाडी चढ्नु भयो ल।
साथीहरू लात्ता लात्ता लाड्दै रे, यस्तो नि हुन्छ गाइस।
कहाँ ड्युटी जाने हो? बिहानै गएर 2 बजे फर्किनु भएको अरे ज्वाइँ त। होइन प्रकाशलाई यत्तिकै भन्नुभयो होला नि झगडा परेको नभन्ने भनेर। कहाँ आइपुग्नु भयो तपाईँ? सिसुने केटान? के गर्ने हो मलाई टेन्सन भइसक्यो, छिटो आउनु झ्याउ लागिसक्यो यिनीहरूलाई देखेर। के भने होला हजुरलाई पनि बोल्न केही आउँदैन, हान्नु हल्लाउने कुरा मात्रै गर्नुहुन्छ। नचाहिने कुरा अब चाहिने कुरा होला नि। तपाईँ पनि झगडा गर्छ अब त्यही भनेर बस्ने र। छुट्टीले अब झगडा गरेकोलाई पनि त भनिहाल्छ। ल राख्नु छिटो आउनु।
साथीहरू दाइ यहाँ दाइ फेन्ट हुनु लागिसक्यो, लाड्दै मात्र भन्छ जति बेला।
त्यस्तो गर्नु नथियो तिमी आइसक्रिम खान्छौ? के खाने त?
के भन्छ साथीहरू थाहा त्यसले? अरू माया गर्ने बेलामा त चाट्ने अनि त्यसपछि अलिक झगडा गरेर हामीलाई टेन्सन दिने भन्छ क्या। म सुत्न सुरु गरेँ है।
ए सुत्नु सिसुने केटा लैजानु अरे। ए मम्मीलाई लैजानु भन्नु।
हाँस्छ यार भाइ त।
मलाई थाहा छैन कुनै के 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 गर्छ। अनि तपाईँले फोन हाल्नु सोध्न पर्ने जय कहाँ जानुभयो के गर्नुभयो भनेर दिमाग छैन तपाईँको?
फोन हान्छु के तासो पारी यो गर्मीमा त्यसले हान्न के?
तपाईँले के कस्तो दिमाग हुन्छ मिलन तपाईँको?
ए नबोल त मलाई अलिक फोकट्यामा थकाइ लाग्यो, मलाई अलिक फोकट्यामा
घरमा के भयो भनेर त्यो बुझ्नु
के भयो र? को के भयो?
तपाईँ त दिमाग नभएकै मान्छे हो, जिन्दगीमा कहिले हो न आफ्नो सोच्ने न अर्काको सोच्ने मान्छे हो तपाईँ।
ए भगवान् के सोध्ने त नि? अरू बेला यसरी उचालेर मेरो बुढा काँधमा हाल्ने।
बात तो सही है।
अनि
ए अरू तपाईँले त माया गर्नुहोस् त मलाई मेरो बुढीहरूलाई पनि झगडा उठ्दैन।
माया त मैले तिम्रो यहाँ मासु भएको मलाई मनपर्छ भनेको त।
उहाँ अघिदेखि रोको रोइ गरेको कि मिना।
किन रुनु त नि? यसले यतिकै नि एक्टिङ पारिदिन्छ।
ल हेर
अस्ति देखेँ नि राति ज्वाइँलाई 12 बजे टेन्सन बनाइदियो कि।
यति एक बारे भन्नु कि दुनियाँलाई नसुनाउनु तपाईँले नि के भयो भनेर सोध्नु छैन।
के भयो र? के भयो र?
दिमाग
अनि के हो के सोध्नु?
के हो र?
ए
उहाँ गएर बस्नु छोड्नु, उहाँमा बस्नु के ले होइन कि के खानेकुरा ल्याउने हो र भनेको?
खानेकुरा ल्याइछस्, भोक लाग्यो बुढी मलाई लास्टको पालि मलाई जे पायो त्यो बोल्नु नभन।
घरमा के टेन्सन छ तपाईँले? अरू के पराउनु पर्यो घर जाने खाना पराउनु बस्नु।
ए मलाई भोक लाग्यो टन्न खाने हो बस्ने हो।
अबे साले।
ज्वाइँलाई फोन हान्नु कहाँ जानुभयो
बाबुलाई ए ज्वाइँलाई फोन हानिसक्यो, दुईचोटि काटिसक्नु भयो, अब मलाई प्रेसर हुन्छ तिनचोटि हान्दाखेरि।
फोन हानेर सोध्नु के कहाँ हुनुहुन्छ भनेर। उहाँ आँखा सुना त्यत्रो बनाएर रोएर।
उठाउनु भएन। अँ
ल
वाह क्या एक्टिंग कर रहा है।
यसले प्र्याङ्क बनायो कि जस्तो लाग्यो मलाई।
ल हेर, यस्तो कुरामा प्र्याङ्क गर्छ नि डिभोर्स हुने कुरामा नि।
ल डिभोर्स अरू बेला घ्याच काँधमा हालेर चाहिँ चराक्क पारेर उठाउने, अहिले चाहिँ फेरि के उ नाटक।
ल हेर,
तेरा बाउ
उहाँ
हेर प्रकाश, हेर त क्यामेरा छ कि कतै, यसको मोबाइल खै।
बेर दर्ताको कागजपत्र समेत उहाँ के गरेको च्यात्न लाग्यो सबै उहाँ त्यहाँ राखिदिएँ मैले।
ए च्यात्न दे, केही हुन्न, के बाल भन्छ र, रिस उठ्ने कुरा गर्छ।
आएर अब च्यात्ने कुरा गर्ने, ज्वाइँलाई फोन हान्नु अनि के
फोन हान्दा एकचोटि
मेरो
गर्छ?
फोन हानेको कि मैले त फोन हानेको ऊ काट्नु भयो।
कहिले म हान्छु।
जानु उहाँबाट फोन हान्नु।
होइन, मेरो चार्जर कहाँ गयो भनेको थियो।
पनि दिमाग छैन घरमा के भयो भने त्यो सोच्नु।
केही भएन, राम्रो भयो सब कुरा। अनि किन यसले यस्तो गरिए?
उता गएर के भन उहाँ मिनाको आँखा सुन त्यत्रो देख्नुहुन्न तपाईँ।
के छ चाहिने कुरा गर्छ। अनि यत्रो भएन आँखा सुन्ने त
के भयो अरे?
मोबाइल त हेर्नै पर्ने जस्तो अवस्था लाग्यो मलाई।
अवस्था आयो कि यहाँ खोज्नै पर्ने अवस्था भयो।
ल हेर न। ए भगवान्,
कस्तो विश्वास पर्ने आची।
ए यस्तो बौला नबनाए फेरि पागल, अरू बेला फेरि त्यस्तै हुन्छ। फेरि त्यस्तो हुँदाखेरि एउटाले के अरे चोर आइज
हेलो,
ल हेर न।
मेरो बाख्रा खाइदियो खाइदियो भन्दा भन्दा
कहाँ हो तपाईँ? घर आउने होइन? एकचोटि फोन पनि हान्दैन। दाइले फोन हान्थ्यो अरे त खै उठाएको फोन?
जहाँ आउनु छ्याङ खान आउनु छ्याङ, म छ्याङ लिएर आउँछु।
कस्तो पागल जस्तो होला नि दुनियाँ थरी। हिजोबाट हो कि हिजो म सुतेको थिएँ कि सुतेको थिएन त? हिजोबाट बिहानबाट झगडा गरेको अहिलेसम्म। एकचोटि न मेरो फोन, एकचोटि फोन उठा।
दाइ उता यतापट्टि
जहीँ
के नाटक देखाउँछ यस्तो
ल आउनु आउनु, म यहाँ छ्याङ लिएर आइरहेको छु, छ्याङ खानु पर्यो।
ज्वाइँको हालत यस्तो के भन्नुपर्छ भने थाहा छैन, ऊ छ्याङको कुरा पो गरेर बस्नु भयो। कस्तो खालको होला यो, हेर्नु एक नम्बर बौला पागल।
होइन जाने भए भोलि म पनि दिल्ली जाने हो 7 बजे बिहानसँग चढेर जाम्ला के। होइन म सृष्टिमा रोकाउँछु बरु सिट होइन त नि। आउनु न यहाँ छ्याङ ल्याउनु पठाएको थिएँ मैले गोरेलाई।
कहाँ भन्नु त?
कहाँ
अब के भन्नु तपाईँले भने के फुस्किनु भयो क्या तपाईँ?
पागल जस्तो के बौला जस्तो। जति बेला आजभोलि त फुस्केकै जस्तो गर्छ क्या।
होइन यस्तो हो क्या, अरू कुरा भन्दा नि त्यो छोड्ने कुरा गऱ्यो भने त बर्बाद हुन्छ क्या। छोड्ने बुढाबुढी कुरा नि छोड्ने कुरामा पुग्ने अरे, छोड्ने कुरामा पुग्ने हुन्न, छोड्ने कुरामा
आजभोलि त के बोलेको के बोलेको के जति बेला त्यो आफ्नो भाइहरू आएबाट त मतलबै छैन।
त्यो पागलको मोबाइल कहाँ हो र तपाईँ फेरि है मुखमा हाल्नु।
हिजोभरि के अरे हिजोभरि हो मैले बिहानबाट भिडियो बनाम भिडियो बनाम भिडियो बनाम भनेको, एकचोटि मतलब गरे होइन कि। त्यही भएर त म बिहानबाट बेलुकासम्म सुतेँ। यो आउने बेला त म सुतिरहेको थिएँ, हो कि होइन भने त प्रकाश?
तपाईँ फेरि के जुत्ता लाएर आएको फेरि?
म त हतार हतार, अब म त उता जानला मान्छे नि, यहाँ फेरि यसो क्यामेरा राख्यो भनेर।
मेरो चुरोट खानु भित्र चुरोट नखानु है, तपाईँलाई थाहा त मैले भित्र चुरोट खाएको मन पर्दैन भनेर।
के अरे चार्जर कता गएछ मेरो यो?
त्यो मारेर आउनु पहिला जानु।
के भन्नुहुन्छ के भन्नुहुन्छ? पहिला घर बोलाएकै जे गर्ने भयो नि गरे गरोस् के।
होइन त्यस्तो कुरा हामीले तपाईँलाई थाहा छैन, हामीले भोगेर भोगेर तनाव भएर ऊ कति बर्बाद भएर त्यस्तो भएको थाहा पाउनु भएन तपाईँले त्यस्तो जाबो कुरामा।
दुईजना मात्रै होला नि, के गर्न खोजेको।
तपाईँलाई पहिले
जानु के नसुनाउनु बाहिर चुरोट मार्नु, चुरोट मार्नु के बेइज्जती।
एकचोटि आएर त बोल्न पर्छ नि, एकचोटि फोन नउठाउने हो त।
ए हावा गफ नगर्नु कि आउनु छिटो। ए तनाव फेरि प्रकाश आउँछ,
कहाँ हो प्रकाशलाई लिनु पाइन्छ भन्नु त? कहाँ भन्नु?
प्रकाश आउँछ क्या।
त्यो थुतु नै हेर्न मन लागेन अरे, त्यस्तो नि हुन्छ।
हजुर तपाईँ कहाँ हुनुहुन्छ भन्नु न।
अब झगडा पर्यो भन्दैमा डिभोर्स हुने कुरा नि गर्छौ तिमीहरू जति बेला नि।
ऊ नगर्नु के घरि त्यो भिडियो भिडियो नबन्नु तपाईँले।
बिहानबाट भिडियो बनाऊँ भने हो मैले हिजो बिहान।
बुवाले उहाँ कस्तो कस्तो कमेन्ट आइरहेको हुन्छ नि, मैले हेर्न सकेको छैन, त्यही भएर मैले मिनालाई गाली गरेँ घरमा।
तपाईँ झन् त्यो बुझ्ने मान्छेले त्यस्तो भन्ने र तपाईँले त्यही भएर त नमताउनु भनेको के अरे नि पहिला आफै आफै चाहिँ बुढी भन्दै काँधमा हाल्ने हुन्छ अनि
लाउड गर्छ
ए अहिले नबोल्ने एकछिन छेउ
त्यहाँबाट
यता लाटमा आएर बोल्नु कि उता किन चिच्चाको झ्याल किन भनेको के तपाईँ यहाँ?
आची छ्यान बोलेको।
ल तपाईँ यहाँ यता आएर बोल्नु कि त्यहाँ बसेर नबोल्नु।
अलिअलि फेरि नि खोजिएछ क्या मेरो।
के न्यु खोज हिजोबाट हो कि भिडियो बनाऊँ भन्दाखेरि के हुन्छ त? एउटा बल्ल बल्ल पैसा आउनु सुरु गरे।
ए भोलि म जाने हो कि दिल्ली जाने हो भोलि?
ए भेना, ओ भेना, ओ भेना, भेना,
ल हेर अब
ओ भेना, ओ भेना।
हावा गफ गर्नुहुन्छ कहाँ आउनु के छिटो। ए तपाईँ पनि झन् आज भोलि जाने, त्यही भएर आज त छ्याङ खानै पर्ला भनेर झन् मैले प्लान बनाएर आएको म्यार।
अति नबोल्नु के
फुस्किसक्यो के सबै दिमाग खाइसक्यो। के गरेको यस्तो पागल जस्तो
ल
है
बौला जस्तो।
त्यो झ्यालमा बसेर नसुनाउनु कि तपाईँले सबैलाई।
तेरा बाउ सुना अहिले फेरि बढी बोल्छस्।
कंट्रोल।
दाइ त मर्छ कि अहिले भरे मेरो हातबाट मर्न खोजिरह।
के भन्थिस् र तैँले?
के भन्ने होइन, हिजो अस्ति बेलुका सल्लाह गरेको, हिजो दुईजनाकै छुट्टी,
वाह क्या एक्टिङ कर रहा है।
अनि बिहानबाट बेलुकासम्म भिडियो बनाऊँ यस्तो यस्तो गरौँ है भन्दाखेरि अनि त्यही बेलुका यहाँ भात खान आउने बेला 9:30 बजीतिर
होइन कि जस्तो कुरा गरे पनि आफ्नो बुढाबुढी छोड्ने कुरा गर्ने होइन।
ये बड़ी अच्छी बात कही आप।
अनि हो कि भन् त ल, जे भयो नि क्या, अरू अरू कुरा पो गर्ने हो यार। त्यो चाहिने कुरा नचाहिने कुरामा अरू कुरा जति नचाहिने कुरा गरे नि हुन्छ, तर चाहिँ डिभोर्स गर्छु ए तँसँग छुट्टिन्छु भनेर अब त्यो कतिचोटि बिहा गर्ने कतिचोटि छुट्ने हो र, लाज लाउनु न। मेरै हालत देखिसकेनस् तैँले, पागल जस्तो कुरा गर्ने हो र फुस्की जस्तो।
कुन नम्बर लगाउनु तपाईँले? कुन नम्बर लगाउनु?
अनि त्यही भएर नहेप भन्छु कि मैले, ज्वाइँ लास्टमा सोचाउनुहुन्छ हेप्छु यसले धेरै। अनि माया गर्दा काँधमा चढाउने, अनि त्यहाँबाट
लास्टमा मै नराम्रो जस्तो गराउँछन् यिनीहरूले।
तैँलाई भन्ने हो नि के अर्कासँग भन्ने र, बढी बोल्छ तेरा बाउको भोग्ने हो र।
मैले भोगा तैँले थाहा पाएस् कस्तो गराउँछन् भनेर।
ल हेर न,
लास्टमा मै नराम्रो जो तताबाट अहिलेसम्म नखाएर नगरेर त्यस्तो
ए जा मलाई भोक लागेको छ, म झ्याउ
त्यस्तो
लाज पनि लाग्न त।
के लाज र
जे जे हुन्छ।
घरमा के भयो त्यो सोच्नु र उसलाई खानाको मात्रै ध्यान छ।
खै बुवालाई फोन हान त ल्याउनु। बुवाले मलाई एकचोटि आउनुहुन्छ कि आउनुहुन्न भनेर।
बुवालाई फोकटे किन हान्ने हो र फोन? हजुर हेलो प्रभु,
ल हेर न,
कति प्रेसर छ मान्छेलाई।
अघि मैले फोन हानेको थिएँ हजुरलाई, भोलि कति बजी चढ्ने हो गाडीमा के हो भनेर।
म भैयालाई फोन गर्छु।
ल गुरु बिहान म फोन गर्छु है त, म बिहान छिटो उठ्नु पर्ला। ल ल गुरु ल, तमास नगर, फुर्क फकाएर बोला क्या, झगडा धेरै नगर क्या मिना।
फोन उठाउनुहुन्छ र भनेको के
अनि झगडा गर्ने बाटो नगर, अब के भन्ने त नि, अनि धेरै झगडा गर्ने होइन।
त्यो तिनीहरू यताउता भएबाट अलि ओभर भयो।
अब त्यो तैँले धेरै हेप्छस् क्या अलिकति, आफ्नो पहिला हेप्ने मान्छेलाई त कामै छैन।
भोग्ने मान्छेलाई थाहा हुन्न के हुन्छ के हुन्न भनेर।
ए भोग्ने मान्छे त फेरि धेरै जाने कारण नभए तैँले नि हेप्छस् मलाई
तपाईँ त हेप्ने जस्तै गर्नुहुन्छ र हेप्छु नि मैले।
घर आउनु के,
भन् त भन्।
घर आउनु भनेको किन नाटक देखाउनु? दुनियाँलाई नाटक किन देखाउनु पर्यो र?
ज्वाइँले छ्याङ ल्याउनुहुन्छ भन्न, ए ज्वाइँले भन्नु त नि, ले त म फोन गर्छु, ले त ज्वाइँ।
छोडिदिनु भन्छ के, यस्तो सिधै सर्लक्कै छोडिदिनु भन्छन् र भनेको क्या।
हे तेरिका तपाईँ फेरि ज्वाइँ साहब
घर मात्र आयो नि हुन्थ्यो।
हेलो आउनु के, धेरै झ्याउ नगर्नु न यहाँ, के ड्युटीमा हुनुहुन्छ र? ल भन्नु, म इन्डिया गराइदिन्छु, आउनु घर आउनु, अनि त्यहाँबाट सल्लाह गरौँला क्या, घर आएर कुरा गरौँला के।
जति कुरा गरे पनि घर आएर कुरा के भाइको त नि यस्तै।
अनि तपाईँ झन् तपाईँ त्यसै झन् तपाईँ झन् साइलो भाइ भन्दा नि झन् उस्तो कुरा नगर्नु न, आउनु यहाँ खुरुक्क अनि कुरा गरौँला ज्वाइँ जेठान होइन, आउनु अनि त्यहाँबाट सल्लाह गरौँला के, किन यो यसलाई म भन्छु नि त।
कस्तो पागल जस्तो कुरा हो कि भेनाजु बच्चा हिँडेको हो र।
त्यहीँ बोल्दै हुनुहुन्छ
देख्नुहुन्न र भाउजू र म कति झगडा गर्छौँ। अनि भाउजू, ए भाउजूले झन् बुझ्छे तपाईँ कुरा गर्नुहुन्छ, भाउजू एक नम्बर हरामी हो।
के अरे?
तेरा तो गेम बजाना पड़ेगा।
मैले त जम्मै अब के गर्ने त नि, अब त्यही त हो नि, अब एकचोटि मेरो त्यस्तै भएको तपाईँलाई थाहा छँदैछ।
ल हेर न, त्यो ज्वाइँलाई अहिले ज्वाइँलाई थाहा छैन र भन्नु न,
अनि अब ओ होइन नि ल,
घर आउने कुरो पो गर्नु भनेर
ए केही लामो छैन दाइ ज्वाइँ, आज ठेसार मऱ्यो भने सकिहाल्छ, जिन्दगी लामो छ भनेर उफ्रिने होइन, जिन्दगी छोटो हुन्छ। आउनुहोस् यहाँ आउनु, पहिला आउनु न हे तेरिका, ल म इन्डिया भनिदिन्छु, आउनु अनि त्यहाँबाट छ्याङ खाएर कुरा गरौँला, आउनु। ए भगवान् आउनु के, जाने भयो भने भोलि मरिसकेर जाउँला।
त्यसको
अनि
कहाँ त्यो प्रशान्तलाई बोलाएर जाँदै बाइक।
तेरा बाउको बाइक हो अरे भर्खर भन्ने बित्तिकै आउँछ। विदेश गएको मान्छेको बाइक कताबाट ल्याउने?
प्रशान्त विदेश गयो।
गइसक्यो नि।
होइन आउनु के, कहाँ त्यस्तो कुरा गर्नुहुन्छ, आउनु सल्लाह गरौँ ल।
आज कस्तो फोन नगर्नु भन्ने हेर्न, के बोलेको भन्ने थाहै नपाएर
होइन क्या त्यो कुरा नि ल पक्यो
अहिले आउनु त एकचोटि म भन्छु। ओ भेनाजु हेलो, तपाईँलाई के भयो?
दाइसँग बोल्दै हुनुहुन्छ।
तपाईँहरू दुइटा भाँडाकुटी खेलेको र छोडेर जान मिल्छ भनेर फ्याटफुट गइदिनु, त्यस्तो बच्चा जस्तो कुरा नगर्नु नि, यत्रो ठुलो भएर गइदिन्छु रे, यता एकैचोटि गइदियो भनेर त्यो फोनै नगर्नु, त्यस्तो भनेर हुन्छ?
यता
के कुरा गर्नुभएको तपाईँले पहिला त्यस्तो भन्नु त?
अँ।
हँ?
गलत जोसुकै होस् न, तपाईँ त्यस्तो गर्ने हो, तपाईँ बुझ्ने मान्छे।
आउनु
Emotional damage.
यस्तो भन्थ्यो, आउने भयो नि दाइले, आउनु, यसलाई सम्झाउनु पऱ्यो, हामी सम्झाउँला नि, कुरा गरौँला।
तपाईँ यहाँ खुरुखुरु आउनु, त्यो बच्चा जस्तो कुरा नगर्नु त। सिकाउनु पर्ने कुरा त सिकाउनु पर्यो नि, ठुलोलाई पनि केही नबुझ्ने भएपछि। यस्तो भाँडाकुटी खेलेको र जिन्दगी भनेको केटाकेटी बिहा गरेर गएपछि अब आएपछि त्यो जाने कुरा त्यस्तोहरू त्यस्तो कुराहरू नि छ्या के भन्ने, तपाईँहरूलाई सम्झाउनु पर्छ मैले।
ए भोक टेन्सन बढी। हेलो, आउनु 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 है, अनि त्यहाँबाट कुरा गरौँला क्या।
लाज लाग्ने कुरा गर्ने यार।
फोकट्या यो दुनियाँलाई नसुनाम बेइज्जत हुन्छ, लाज हुन्छ। अनि घर आउनु भइहाल्यो नि।
भित्र आउनु।
होइन घर आउनु अनि त्यहाँबाट कुरा गरौँला क्या। त्यो फोकट्या अहिले तपाईँ पृथ्वी चोकमा बसेर त्यस्तो कुरा गर्दा नि राम्रो हुन्छ।
हेर्नु, कोही नभए जस्तो केही नभए जस्तो मान्छेले के सोच्छ?
आउनु, तपाईँलाई त हामीले त, मैले त तपाईँलाई ज्वाइँ भनेको र आफ्नै भाइ भनेको, अनि ज्वाइँको साटो भाइ भनेको छु उसलाई। अब यो त्यही भएर मैले धेरै पहिलेबाट नमर्काउनुहोस् अनि बुढीलाई काँधमा हाल्दै फेवाताल नघुमाउनुहोस् भनेकै त हो। अनि अब तपाईँ माया गऱ्यो माया गऱ्यो भनेर हुन्छ र?
अहिले माया लाउन, अहिले माया लाउन त
होइन, त्यस्तो कुरा नगर्नु, के अरे आउनु, यहाँ कुरा गरौँला कि है। ल आउनु, म त्यो इन्ड्राइभ भनिदिउँ, कहाँनिर हुनुहुन्छ भन्नु त, म त्यो इन्ड्राइभलाई भनिदिन्छु र इन्ड्राइभमा चढेर आउनु घर। ल ल ल भन्न तेरो बाउ
जान्छ र आउला।
त्यस्तो कुरा गर्नु। हेलो हेलो हजुर।
त्यो स्कुटी हाल्ने त्यो छ र
हो रहेछ माटो। त्यही त तैँले भन्दाखेरि अलि नै मलाई विश्वास त लागेको थिएन कि यो त कलाकार रहेछ त, कलाकार बन्ने मान्छे जा कलाकार बन्ने।
के भयो? म पनि प्र्याङ्कै भएँ।
हेलो,
तेरो कुरा भन्नु झालान कुरा गर्छ जा गएर छेन्देर छेन्देर।
एकचोटि हेलो भन्नु न प्लिज, हेलो भन्नु प्लिज भन्न, मेरो 40,000 आइसक्यो के।
भोलि कालमेर कुट्दाखेरि जसरी
हेलो भन्नु न एकचोटि, हेलो भन्नु पहिला, हेलो भन्दै।
ए 40,000 आएर के गर्ने? यस्तो नाटक गर्छौ, नाटक गर्दा गर्दा त्यो नाटक गरे पनि त्यस्तो कुरा गर्ने होइन, छुट्टिने कुरा गर्नु हुन्न।
ल तिमी हेलो भनिदेऊ, त हेलो भन्। यो हो नि, यो हो क्या प्रकाशलाई गएर भन्ने, यही हो जस्तो लाग्यो मलाई।
ए म यहाँ बाहिरबाट हिँडेर म है।
कस्तो लाग्यो त भाउजू? भाउजू फेरि त्यो जहाँनिर क्यामेरा छ साथीहरू त्यहाँनिरबाट दाइलाई धपाएको।
म त किन त्यस्तो गरिस् भन्छु
यता कुरा गर्नु भन्दा त्यही क्यामेराको अगाडि ढ्याप्पा बसिरहेको झारे।
भन, म त प्र्याङ्कै गरेँ कि भने यता हेर्छु त्यहाँ पनि केही देखिनँ, कस्तो यो मुला स्ट्यान्ड सेतो पनि नदेखेको
सेतो हो र कालो होइन।
उठेर बोल्न एकचोटि।
होइन यो मोबाइल। अनि फेरि गर्नुहुन्न आफ्नो घर परिवारलाई तनाव पनि काम हुन्न। आज यस्तो गरिस् भोलि अर्को दिन साँच्चै पऱ्यो भने चाहिँ तैँले के हाल्छस्, हो कि होइन?
साँच्चै किन पर्छ र?
प्र्याङ्क किन हाँस्देऊ? प्र्याङ्क हो भन्देऊ।
नुहाउनु पऱ्यो बुढी यार, भोक लाग्यो क्या मलाई त डेन्जर।
भोक लाग्यो के होइन, भात पाकिसक्यो
होइन, जयले जयको कलाकारी त देखेनस्।
अँ खै त
जयले भन न, जयले भन न, अँ तपाईँ जाने भए जानु।
ले त ले भनिदिइहाल्नु पऱ्यो यार, तपाईँ त
होइन ल ल जय, अब त यसलाई राख्ने भयो मैले, तपाईँ जाने भए जानु भन्नु ठुलो साउ।
त्यहाँ गएर मोबाइल नचला है, मोबाइल नचला।
ल मोबाइलमा चला एकछिन
त्यस्तो के भन्ने हो र,
किन गर्ने
भन।
तपाईँ पनि कलाकारै हुनुहुँदो रहेछ भनिदिन्छु, भन्दिनँ जा।
होइन होइन, त्यही भन्न, पहिला त्यही भन्न, अनि बल्ल पछि भन् कि होइन दाइ प्र्याङ्क गरेको।
खेलाउन हो।
छ्या फोनै उठेन यार।
कहाँ जानुभएको छ? बसमा चढ्नुभयो? ए बिरोटा आउने बसमा चढ्नुभयो?
ए ल ल घर आउनु, म छ्याङ मगाएर राख्छु, एक बोतल च्याट्टा खानुपर्छ। तपाईँ त कलाकार निस्किनु भयो त होइन? अरू कुरा पो गर्ने, त्यस्तो कुरा गर्नुहुन्न क्या। अनि फोकटमा टेन्सन होइन त नि, हो कि भन्नु त। त्यस्तो बेलामा प्याच चाहिँ हामीले नराम्रो भनौँला, मनिष बच्चा छ।
ए म आफै प्र्याङ्क गर्छ भन्ने थाहा पाइ थाहा पाइ म आफै प्र्याङ्क भएँ।
तँ प्र्याङ्क भएकोस् र।
ओके साँच्चीकै म त फोनमा फेरि साँच्चीकैको भनिराखेको, भेनाजुले नि आडे आडे कुरा गरेर।
हजुर। आ मैले कहाँ फोन हानेको, यो दाइले फोन हानेको हाने गर्छ त। के रे? ल ल राख्ने, दाइ प्र्याङ्क भइसक्यो। तपाईँले प्रकाशले खुलायो त, प्रकाशलाई भन्नुभएको थियो, प्रकाशलाई भन्नुभएको थियो प्र्याङ्क गरेको भनेर। कसले थाहा पायो, यसले भनेको नाटक देखाइछ नि त नि।
यसले भने
ए
ल ल दाइ प्र्याङ्क भइसक्यो, तपाईँ ड्युटीमा होला, उस हुन्छ। ल राखेँ, म उता घर जाऊँ कि यहीँ बसौँ?
ए भनेर झुटो बोल्ला नि त, झुट नबोल फेरि।
ए प्रकाश अङ्कल सुन्नु कि मैले भने नि यहाँ म यहीँ बस्छु भनेर है, त्यहाँ म तसँग बसिदिउँ है।
10 बजीभित्र आउनु है त, 10 बजीभित्र। ल ल त्यसो भए म घर जान्छु। How was your feelings?
मलाई पनि।
Temper
Can
आऊ छोरी आऊ।
सो साथीहरू, दाइ चाहिँ फाइनली प्र्याङ्क भइसक्नु भएको छ। मलाई साथ दिनुभएको थियो हाम्रो भाउजूले। ल ताली गरिदिनुहोस्, ल हेलो भन्नु नि त हजुरले।
ओहो टेन्सन मात्र भयो, म त एकैछिनमा रिस उठिहाल्यो, टेन्सनै भयो कि भेनाजु फेरि के आउन्न के आउन्न भन्ने जति फेर नि यार।
प्र्याङ्क भयो होइन?
अनि म त यस्तो कुराले होला भन्ने प्र्याङ्क गर्ने भन्ने नि थाहा थिएन क्या। अनि
यो प्र्याङ्क भन्ने थाहा हुँदा हुँदा नि प्र्याङ्क भएको है साथीहरू, त्यो चाहिँ ठिकै छ। आजको हाम्रो प्र्याङ्क चाहिँ हजुरहरूलाई कस्तो लाग्यो? होप रमाइलो भयो होला होइन? तर यस्तो दाइले चाहिँ फर्स्टमा मजाकै लियो, पछि के गर्यो कसो गर्यो टेन्सन दियो मलाई एकछिन एक्टिङ गर्न नजानेर होइन। जसो तसो भयो, प्र्याङ्क चाहिँ सक्सेसफुल भयो।
मेरो डेन्जर भयो भन्न कहानी, मेरो डेन्जर आएन त नि कहानी नै, एकैचोटि ट्विस्ट कहाँ हो भिडियो बनेको म पनि आयो होला।
के अरे त्यही साथीहरू, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै फेरि हामी भेट्नेछौँ नेक्स्ट भिडियोमा। त्यतिन्जेलसम्म take care everyone, bye bye. उडी उडी चुप्पा साथीहरू।
अनि तैँले प्रकाशलाई किन भनेको?